तपाईँ र तपाईँको पार्टनर बिचको सम्बन्ध हेरौँ है त। सबभन्दा पहिला तपाईँको कुरा गर्छु। तपाईँलाई विगतमा मलाई लाग्छ केही न केही परिवर्तन त यहाँ पक्कै भएको छ। परिवर्तन यस्तो छ कि जुन तपाईँको फेभरमा थिएन, जुन तपाईँको हितमा थिएन, त्यो कुरा चाहिँ एन्ड भएर, त्यो कुरा चाहिँ समाप्ति भएर अब नयाँ रिफ्रेस न्यू हुन्छ नि, एउटा रिबर्थ तपाईँको सम्बन्धमा यहाँ पक्कै मैले देखेको छु, या छैन भने चाहिँ आउने दिनमा चाहिँ हुने पक्का छ है त। केही न केही समाप्ति त भएको छ, समाप्ति सँगसँगै नयाँ सुरुवात पनि यहाँनिर देखिएको छ। र तपाईँको व्यक्तिलाई अब चाहिँ एउटा यस्तो भावना तपाईँप्रति या चाहिँ सम्बन्धप्रति यस्तो छ कि जुन पोजिटिभ छ, एकदम धेरै नै सकारात्मक देखेको छु मैले। र अब चाहिँ मलाई लिड लिनुपर्छ, यो सम्बन्धमा अगाडि सँगै बढ्नुपर्छ होइन, मैले चाहिँ एउटा दुईजना, हामी दुईजनाको सम्बन्धलाई बचाउनुपर्छ भन्ने तपाईँको व्यक्तिको पनि भावना छ। र दुईजनामा चाहिँ सम्बन्ध कस्तो छ भन्दा अब जस्टिस छ, तपाईँले जस्टिस पाउनु भएको छ कि साँच्चै नै यहाँनिर। किन भन्दा यो एउटा दोस्रो अवसर पनि हो कि सम्बन्धलाई राम्रोसँग दुईजना बिच अगाडि बढ्नुको पनि एउटा दोस्रो अवसर भन्छु म चाहिँ। यहाँनिर दुईजनाको बिचमा चाहिँ मिररिङ छ, एकअर्कामा चाहिँ मिरर गरेर अब चाहिँ लेनदेन हातेमालो होइन, बराबरी हुन्छ नि, इक्वल गिभ एन्ड टेक छ। अब यहाँनिर च्यालेन्ज केही न केही नै छ। च्यालेन्ज यस्तो छ कि तपाईँ दुईजना एकदम धैर्यताका साथ अगाडि बिस्तारै आरामले होइन अगाडि बढाउनु पर्ने यो सम्बन्धलाई होइन, धैर्यता राखेर एकदम स्ट्रेन्थ करेज एकदम जुटाएर त्यसरी चाहिँ अगाडि एउटा बढ्नु चाहिँ पर्ने छ, जुन चाहिँ तपाईँले पनि टाइम चाहिँ दिन एकदम जरुरी देखिएको छ है त। Thank you so much.